साथीहरू, कतिपय बीमा कम्पनीका अभिकर्ताहरूले मानिसहरूको मनमा एउटा भय, एउटा डर पैदा गरिदिनुहुन्छ, उत्पन्न गरिदिनुहुन्छ कि तपाईँ नभएपछि तपाईँको परिवारलाई के होला, तपाईँको सानो सानो बाल बच्चालाई के होला, तपाईँको श्रीमतीलाई के होला, त्यसकारण बिमा गर्नुहोस्। र यस्तो भएको कारण कतिपय मानिसहरूले डरेर पनि बिमा गराइदिनुहुन्छ। ओहो, कुरा त सही हो, मेरो मृत्यु पश्चात मेरो परिवारलाई के होला, गराइदिनुहुन्छ। तर साथीहरू, आज जुन रिपोर्ट तपाईलाई दिनेछु नि, जब यो रिपोर्ट तपाईले हेर्नुहुन्छ नि, तपाईलाई आश्चर्य लाग्छ। जीवन बिमा गर्ने मानिसको जुन मृत्यु दर छ नि, त्यो हो 0.26%। 0.26% जीवन बिमा गर्ने मानिसको मात्रै मृत्यु हुन्छ, बाँकी मानिसहरूको मृत्यु हुँदैन। जीवन बिमा, लाइफ इन्सुरेन्स, के तपाईलाई जीवन बिमाको अर्थ थाहा छ? जीवन बिमा के हो? जीवन बिमा किन गरिन्छ? के यस बारेमा तपाईलाई थाहा छ? साथीहरू, कतिपय महानुभावहरूले यो बुझ्नुहुन्छ कि मान्छे मरेपछि बल्ल बिमा कम्पनीले रकम दिन्छ। के यो सही हो? जीवन बिमा गरेको मानिसको मृत्यु भएमा बल्ल बिमा कम्पनीले रकम दिन्छ, के यो कुरा सही हो? यदि जीवन बिमा गरेको मानिसको मृत्यु भएन भने के बिमा कम्पनीले रकम दिँदैन? वास्तविकता के हो? र जीवन बिमा गरेपछि त्यो मानिसको मृत्यु नै हुन्छ, कुनै जरुरी छ? मृत्यु त हुन्छ, एक न एक दिन हरेक मानिसको मृत्यु हुन्छ, तर जीवन बिमा गर्ने मानिसको मृत्यु तत्काल हुन्छ, यो कुनै जरुरी छैन। साथीहरू, आज सर्वप्रथम हामीलाई यो बुझ्नु पर्यो कि जीवन बिमा के हो, जीवन बिमा किन गरिन्छ। साथीहरू, जीवन बिमा रिस्क कभरिङको लागि गरिन्छ। रिस्क कभरिङ अर्थात् परिवारको सुरक्षाको लागि। तर यहाँ दुईटा कन्डिसन छ। के जीवन बिमा गर्ने बित्तिकै नै सम्पूर्ण परिवार पूर्णतः सुरक्षित हुन्छ? त यसको जवाब यस पनि हुन सक्छ, नो पनि हुन सक्छ। जीवन बिमा गरेर सम्पूर्ण परिवार सुरक्षित नहुने पनि सक्छ र जीवन बिमा गरेर सम्पूर्ण परिवार सुरक्षित पनि हुन्छ। कुन कन्डिसनमा जीवन बिमा गरेर परिवार सुरक्षित हुँदैन र कुन कन्डिसनमा जीवन बिमा गरेर परिवार सुरक्षित हुन्छ, यसै बारेमा तपाईलाई विस्तारपूर्वक बताउने छु। साथीहरू, जब कुनै पनि घर परिवारका मेन सदस्य, मेन अभिभावक, कमाउ सदस्य, जुन सदस्यको कारण, जुन अभिभावकको कारण घर परिवार चलिरहेछ, घरको खर्चा पानी चलिरहेछ, जुन अभिभावकमाथि परिवारका सम्पूर्ण सदस्य आश्रित हुनुहुन्छ, यदि त्यो अभिभावकले आफ्नो जीवन बीमा नगराई आफ्नो साना साना बालबालिकाको बच्चाको जीवन बीमा गराउनुहुन्छ नि, त्यो कन्डिसनमा त्यो जीवन बीमाले परिवार, सम्पूर्ण परिवार कहिले पनि सुरक्षित हुँदैन। तर बच्चाको जीवन बीमा नगराई यदि परिवारका मेन अभिभावकले आफ्नो जीवन बीमा गराउनुहुन्छ, परिवारमा यदि श्रीमान र श्रीमती दुवैको सँगसँगै जीवन बीमा छ भने बल्ल त्यो परिवार पूर्णतः सुरक्षित छ। तपाईको परिवारमा, तपाईको घरमा दुईवटा तीनवटा बच्चा होला, तपाई सबै बच्चाको जीवन बीमा गराउनुहोस्, तर आफ्नो बीमा नगराउनुहोस्, आफ्नो जीवन साथीको बीमा नगराउनुहोस्। सबै बाल बालिकाको जीवन बीमा गराए पनि तपाईको परिवार पूर्णतः कहिले पनि सुरक्षित हुँदैन। र यदि परिवारमा श्रीमान र श्रीमतीको जीवन बीमा मात्रै छ भने, बच्चाको जीवन बीमा छैन भने त त्यो परिवार पूर्णतः सुरक्षित छ। कारण अब तपाईलाई कारण बताउने छु। जीवन बीमा बच्चाको पनि जीवन बीमा हो र ठुलो मानिसको पनि जीवन बीमा हो। त कसरी बच्चाको जीवन बीमाले परिवार पूर्णतः सुरक्षित हुँदैन र कसरी ठुलो मानिसको जीवन बीमाले परिवार पूर्णतः सुरक्षित हुने गर्छ? साथीहरू, जीवन बीमा कम्पनीको पनि केही टर्म एन्ड कन्डिसन हुन्छ, केही नियमहरू हुने गर्छ। यदि बाल बालिकाको जीवन बीमा तपाई गराउनुहुन्छ भने त्यो बाल बालिकाको जीवन बीमामा टर्म एन्ड कन्डिसन, सेवा सुविधा फरक हुने गर्छ। र त्यसैको ठाउँमा यदि ठुलो मानिसले, अभिभावकले आफ्नो जीवन बीमा गर्नुहुन्छ, आफ्नो जीवन साथीको जीवन बीमा गर्नुहुन्छ, अर्थात् परिवारमा श्रीमान र श्रीमती दुवैको जीवन बीमा छ भने ठुलो मानिसको जीवन बीमामा टर्म एन्ड कन्डिसन, सेवा सुविधा फरक फरक हुने गर्छ। मैले प्रारम्भमा तपाईलाई जानकारी दिइसकेका छु कि जीवन बीमा रिस्क कभरिङको लागि गर्ने हो, परिवारको सुरक्षाको लागि गर्ने हो। कुनै पनि बाल बालिकाको जीवन बीमा गर्ने बित्तिकै नै रिस्क कभर कहिले पनि सुरु हुँदैन। त्यसको एउटा अवस्था हुन्छ, एउटा कन्डिसन हुन्छ। त जब त्यो अवस्था पुरा हुन्छ बल्ल बच्चाको रिस्क कभर सुरु हुन्छ, अन्यथा सुरु हुँदैन। बीमा गर्ने बित्तिकै नै कुनै पनि बच्चाको रिस्क कभर सुरु हुँदैन। यो कुरा तपाईहरूलाई थाहा हुनु पर्यो। तर यदि अभिभावकले, श्रीमान श्रीमतीले दुवैजनाले सँगसँगै आफ्नो जीवन बीमा गराउनुहुन्छ नि, त परिवारका मेन अभिभावकले जीवन बीमा गर्ने बित्तिकै नै उहाँको रिस्क कभर त्यही दिन तत्कालै सुरु भइहाल्छ। र अर्को कुरा के छ, बच्चाको जीवन बीमामा दुर्घटना बीमाको सुविधा कहिले पनि हुँदैन। तर यदि ठुलो मानिसले आफ्नो जीवन बीमा गराउनुहुन्छ भने त त्यहाँ जीवन बीमा सँगसँगै दुर्घटना बीमाको सुविधा पनि पाउनुहुन्छ।
यदि परिवारका मेन अभिभावकले 20 लाखको आफ्नो जीवन बीमा गराउनुहुन्छ भने त 20 लाख जीवन बीमा सँगसँगै उहाँको 20 लाखको दुर्घटना बीमाको सुविधा पनि स्वतः भइहाल्छ। यदि परिवारका मेन अभिभावकले 50 लाखको जीवन बीमा गराउनुहुन्छ भने त उहाँको 50 लाखको जीवन बीमा सँगसँगै 50 लाखको दुर्घटना बीमाको सुविधा पनि स्वतः नै इन्क्लुड भइहाल्छ। तर बालबालिकाको जीवन बीमामा दुर्घटना बीमाको सुविधा कहिले पनि हुँदैन। त्यसकारण बच्चाको जीवन बीमा गराउनु अगाडि परिवारका मेन अभिभावकलाई आफ्नो जीवन बीमा गराउनु पर्छ, आफ्नो जीवन साथीको जीवन बीमा गराउनु पर्छ। यदि परिवारमा श्रीमान र श्रीमती दुवैको जीवन बीमा छ भने त्यो परिवार पूर्णतः सुरक्षित छ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो। र एउटा अझै तपाईलाई एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु। मैले प्रारम्भमा तपाईलाई के भनेका थिएँ कि जीवन बीमाको अर्थ के हुन्छ, जीवन बीमाले तपाई के बुझ्नुहुन्छ? त प्राय धेरैजसो मानिसले एउटै कुरा भन्नुहुन्छ कि मान्छेको मृत्यु पश्चात मात्रै बीमा कम्पनीबाट रकम प्राप्त गर्ने हो। त्यसो हुँदैन साथीहरू, त्यसो हुने पनि सक्छ, नहुने पनि सक्छ। यदि तपाई टर्म प्लान अन्तर्गत, टर्म इन्सुरेन्स अन्तर्गत बीमा गराउनुहुन्छ भने त टर्म इन्सुरेन्समा मात्रै या एक्सिडेन्टली इन्सुरेन्समा मृत्यु पश्चात मात्रै बीमितका परिवारले बीमा कम्पनीबाट रकम प्राप्त गर्नेछ। तर यदि तपाईले इन्डोमेन्ट प्लान अन्तर्गत बीमा गराउनु भएको छ भने त इन्डोमेन्ट प्लान अन्तर्गत बीमितको मृत्यु होस् या नहोस्, जीवन बीमा गरेको मानिसको मृत्यु होस् या नहोस्, जब जीवन बीमा अवधि पुरा हुन्छ, 15 वर्ष जीवन बीमा अवधि या 20 वर्ष बीमा अवधि, त जब बीमा अवधि पुरा हुन्छ तोही बीमितले जसले आफ्नो जीवन बीमा गराउनु भएको थियो तोही मानिसले बीमा कम्पनीबाट एक मुष्ट मेच्युरिटी अमाउन्ट पाउनुहुन्छ। मृत्यु हुनुपर्छ भन्ने कुनै जरुरी छैन। जीवन बीमाको अवधिभित्र मृत्यु भएमा परिवारले रकम पाउने हो। यदि मृत्यु भएन भने जब जीवन बीमा अवधि पुरा हुन्छ त्यही मानिसले बीमा कम्पनीबाट रकम पाउनेछ। त त्यसकारण जीवन बीमा गरेर मानिसको मृत्यु हुन्छ भने बल्ल बीमा कम्पनीले रकम दिन्छ, यो गलत हो। मृत्यु हुनै परेन, जीवित अवस्थामा पनि मानिसले रकम लिइराख्नु भएको छ, पाइराख्नु भएको छ। त यो जुन एउटा गलत मानसिकता छ, यो मानसिकतालाई हटाइदिनुस् कि मरेपछि मात्रै बीमा कम्पनीले रकम दिन्छ, त्यसो होइन साथीहरू। जीवित अवस्थामा पनि जीवन बीमा गरेको मानिसले बीमा कम्पनीबाट रकम प्राप्त गर्नुहुन्छ जब उहाँको बीमा अवधि पुरा हुन्छ। यहाँसम्म कुरा बुझ्नुभयो। र एउटा अझै तपाईलाई महत्त्वपूर्ण जानकारी के दिन चाहन्छु साथीहरू, कतिपय बीमा कम्पनीका अभिकर्ताहरूले मानिसहरूको मनमा एउटा भय, एउटा डर पैदा गरिदिनुहुन्छ, उत्पन्न गरिदिनुहुन्छ कि तपाई नभएपछि तपाईको परिवारलाई के होला, तपाईको सानो सानो बाल बच्चालाई के होला, तपाईको श्रीमतीलाई के होला, त्यसकारण बीमा गर्नुहोस्।
र यस्तो भएको कारण कतिपय मानिसहरूले डरेर पनि बिमा गराइदिनुहुन्छ। ओहो, कुरा त सही हो, मेरो मृत्यु पश्चात मेरो परिवारलाई के होला, गराइदिनुहुन्छ। तर साथीहरू, आज जुन रिपोर्ट तपाईलाई दिनेछु नि, जब यो रिपोर्ट तपाईले हेर्नुहुन्छ नि, तपाईलाई आश्चर्य लाग्छ। मैले राम्रोसित अध्ययन गरेँ, धेरै दिनदेखि यसै विषयमा अध्ययन गरिरहेको थिएँ। एउटा निष्कर्ष के निस्कियो कि जसले जीवन बीमा गराउनुहुन्छ नि, परिवारका मेन अभिभावकले जब आफ्नो बीमा गराउनुहुन्छ नि, बालबालिकाको बीमाको कुरा गरेका छैन मैले साथीहरू, ठुलो मानिसको, उहाँको अभिभावकको। त जब परिवारका मेन अभिभावकले आफ्नो जीवन बीमा गर्नुहुन्छ नि, तपाईलाई यो सुनेर आश्चर्य लाग्न सक्छ कि जीवन बीमा गर्ने मानिसको उमेर बढ्दो रहेछ, उहाँ बढी उमेरसम्म बाँच्नुहुन्छ। बीमा गरेर मानिसको मृत्यु हुन्छ भने, तत्काल मृत्यु हुन्छ भने यो गलत हो, एकदम गलत हो। तपाईलाई जुन रिपोर्ट म दिनेछु त्यो रिपोर्ट अनुसार जीवन बीमा गर्ने मानिसको जुन मृत्यु दर छ नि, त्यो हो 0.26%। 0.26% जीवन बीमा गर्ने मानिसको मात्रै मृत्यु हुन्छ, बाँकी मानिसहरूको मृत्यु हुँदैन। तपाई पत्याउनुहोस् या नपत्याउनुहोस्, जीवन बीमा गर्ने मानिसको उमेर लामो हुन्छ, बढी उमेरसम्म उहाँहरू बाँच्नुहुन्छ। साइकोलोजिकल यसमा इफेक्ट पर्दै रहेछन्, मनोवैज्ञानिक प्रभाव पर्दै रहेछन्। जब तपाईलाई केही चिज पाउन आश हुन्छ नि कि त्यो चिज मलाई प्राप्त हुन्छ नि हुन्छ, जब यो पूर्णत विश्वास हुन्छ नि, त्यहाँ भित्र जुन हाम्रो एउटा कोशिका तन्त्रहरू छ नि हाम्रो शरीरभित्र, त्यो सदैव एक्टिभ हुन्छ, निष्क्रिय हुँदैन, एक्टिभ हुन्छ। जबसम्म आश छ तबसम्म सास छ। एउटा कहावत त सुन्नु भएको छ नि तपाईहरूले, तपाई जीवन बीमा गर्नुहुन्छ, आज तपाईले 10 लाखको, 20 लाखको, 25 लाखको, 50 लाखको जीवन बीमा गर्नुभयो आफ्नो आर्थिक क्षमता अनुसार। तर तपाईलाई यो पूर्णतः विश्वास छ कि 15 वर्ष पश्चात बीमा कम्पनीबाट मलाई एक मुष्ट रकम प्राप्त हुन्छ। र तपाईलाई यो पनि विश्वास छ कि यदि जीवन बीमा अवधिभित्र 15 वर्षभित्र मलाई केही भइदियो भने मेरो परिवारलाई कुनै प्रकारको आर्थिक समस्या हुने छैन। अर्थात् कतैबाट तपाईलाई अलिकति पनि टेन्सन छैन, चिन्ता छैन, तनाव छैन। त तपाईको जुन कोशिका तन्त्र छ नि त्यो पोजिटिभ हुन्छ, सदैव एक्टिभ हुन्छ, सक्रिय हुन्छ। जब मानिसको कोशिका तन्त्र सक्रिय हुन्छ त्यो मानिसको आयु उमेर बढ्छ, उहाँ बढी उमेरसम्म बाँच्नुहुन्छ र स्वस्थ पनि हुन्छ। यो पनि कारण छ। त जीवन बीमा गरेको महानुभावहरूको मृत्यु तत्काल हुँदैन साथीहरू, तपाई पत्याउनुहोस् या नपत्याउनुहोस्। कतै इक्का दुक्का कुनै कुनै मानिसको अकस्मात दुर्घटनावश मृत्यु भइदियो भने त्यो कारण छुट्टै छ, तर स्वाभाविक नेचुरल कालगतिले मृत्यु तत्काल हुँदैन, किनकि उहाँभित्र एउटा आश छ, विश्वास छ कि बिमा कम्पनीबाट मलाई एक मुष्ट रकम प्राप्त हुनेछ। र पैसा यस्तो चिज हो साथीहरू, पैसा कि मरेको मानिस पनि जीवित भइहाल्छ। जब उहाँलाई यो थाहा हुन्छ मलाई यति ठुलो रकम प्राप्त हुनेछ, त्यो पनि जीवित भइहाल्छ। यो कहावत तपाईँहरूले सुन्नुभयो होला। मेरो भन्नेको मतलब के छ कि जीवन बीमा गरेर परिवार सुरक्षित त हुन्छ नि हुन्छ, जब परिवारका मेन अभिभावकले आफ्नो जीवन बीमा गराउनुहुन्छ तब परिवार त सुरक्षित हुन्छ नि हुन्छ, साथ साथमा त्यो महानुभावको उमेर पनि बढ्छ, आयु पनि बढ्छ। र रिपोर्ट तपाईलाई मैले बताइसकेँ, 0.26% जीवन बीमा गरेको मानिसको 0.26% मानिसको मात्र मृत्यु हुने गर्छ, बाँकीको मृत्यु हुँदैन। बाँकी अन्यको यदि बीचमा कसैको दुर्घटनावश मृत्यु हुन्छ भने त्यो एउटा अकस्मात दुर्भाग्यको कुरा हो, तर सबैमाथि यो घटना घटित हुँदैन साथीहरू। र अर्को कुरा के छ, बीमा कम्पनीका अभिकर्ताहरूले पनि, म आफ्नै कुरा लिन्छु, अरूको कुरा म गर्दिनँ, मेरो माध्यमबाट जसले जीवन बीमा गराइसक्नु भएको छ, म त बिहान उठ्ने बित्तिकै नै भगवानसित प्रार्थना गर्छु कि हे प्रभु, मेरो सम्पूर्ण क्लाइन्टहरू स्वस्थ होस्, निरोगी होस् र उहाँको उमेर बढोस्। भगवानसित म प्रार्थना गर्छु उहाँको उमेर लामो होस् र स्वस्थ होस्, बढी उमेरसम्म बाँचोस् र स्वस्थ होस्। यही प्रार्थना म दिने गर्छु आफ्नो क्लाइन्टको लागि। र सायद यही कारण छ आज यति वर्ष भइसक्यो बीमा क्षेत्रमा काम गर्दा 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 मेरो सम्पूर्ण क्लाइन्टहरू अहिले पनि स्वस्थ हुनुहुन्छ, निरोगी हुनुहुन्छ। भगवानको कृपाले अहिलेसम्म कुनै घटना दुर्घटना भएको छैन। जब मन भित्रबाट साफ छ, भगवानसित प्रार्थना गरिन्छ नि, त्यो प्रार्थना भगवानले अवश्य स्वीकार गर्नुहुन्छ। त जीवन बीमाले परिवार मात्रै सुरक्षित हुँदैन, जीवन बीमा गर्ने मानिसको आयु पनि बढ्छ, मानिस स्वस्थ पनि रहन्छ र पैसा पनि आउँछ, पैसा पनि आउँछ। बुझ्नुभयो नि साथीहरू? त त्यसकारण जीवन बीमा गरौँ, आफ्नो लागि गरौँ, आफ्नो उमेरको लागि गरौँ, आफ्नो स्वास्थ्यको लागि गरौँ। त जब बीमा गर्नुहुन्छ भने कुनै टेन्सन हुँदैन। जब टेन्सनै हुँदैन त मान्छे बिरामी किन पर्छ? जब मान्छे बिरामी पर्दैन त त्यो मानिसको उमेर स्वतः नै लामो हुन्छ। कुरा बुझ्नुभयो नि साथीहरू मेरो? ल आजको लागि यति नै। नमस्ते, धन्यवाद।